नेवार समुदायका शाक्य र वज्राचार्य जातिमा चलिआएको परम्परागत मान्यतालाई कायम राख्न गरिएको कार्य व्रतबन्ध, जसलाई नेवारी भाषामा प्रवज्या सम्वर अर्थात् चुडाकर्म भनिन्छ। शाक्य र वज्राचार्यको धार्मिक कार्य गर्ने आफ्नै विहार हुन्छ, तर अन्तर्जातीय विवाह गरेकाहरूलाई भने धार्मिक कार्यका लागि विहारमा प्रतिबन्ध लगाइएको छ। त्यस्ता अन्तर्जातीय विवाहबाट जन्मेका सन्ततिका लागि नेपाल परम्परागत बौद्ध धर्म संघको अगुवाईमा सामाजिक प्रवज्या सम्वर गराइँदै आएको छ। सोही सामूहिक पूजा शुक्रबार सम्पन्न भएको छ।
बुद्ध धर्मलाई कसरी हामीले सुचारु रूपमा चलाउँदै जाने अनि यसमा रहेको विकृति विसङ्गतिलाई हटाउँदै जाने, सबैको आफ्नै बिहार हुन्छ। तर जसले अन्तर्जातीय इन्टरकास्ट बिहे गर्छ नि, उनीहरूबाट भएको जुन कुलपुत्रहरू सन्तान उनीहरूलाई चाहिँ यसरी बिहारमा गराउँदैन।
बौद्ध धर्मको वज्रज्ञानी परम्परा अनुसार गुज्रुहरूले पूजा गरेर भिक्षु बनाउँदै यो पूजामा सरिक गराइन्छ। प्रवज्या सम्वर गरेको दिनदेखि 4 दिनसम्म कम्तीमा 7 घरमा गई भिक्षा माग्ने गरिन्छ। भिक्षामा जे कुरा दिइन्छ त्यही भोजन गर्ने परम्परा रहिआएको छ। 4 दिनसम्म शाकाहारी भोजन गरी नियम पालना गर्नै पर्ने हुन्छ, जसलाई बुद्ध धर्म अनुसार पञ्चशील, अष्टशील र दशशील नियममा बस्ने परम्परा भनिन्छ।
यो भिक्षु बन्दाखेरि पनि एकदम काठको चप्पल लगाएर चाहिँ 7 पाइला हिँड्नुपर्ने र अनि भिक्षा माग्नुपर्ने। दिनको कम्तीमा 7वटा घरमा यदि भिक्षा मागेर जे पाउँ दिन्छ त्यही मात्रै खानुपर्ने। 4 दिन चाहिँ उनीहरूले त्यो बाहेक अरू केही चिज पनि खाँदैनन्।
बौद्ध धर्मावलम्बीहरूले आफ्नो परम्परा र धर्मलाई जोगाई राख्न तथा नियमित प्रक्रियाबाट धार्मिक गतिविधिमा सरिक हुन नसकेकालाई यस्तो व्यवस्था गर्दै आएका छन्, जसले अन्तर्जातीय विवाह तथा तत्पश्चातका सन्ततिलाई समेत यो विधिबाट एउटै प्रक्रियामा आबद्ध गराउन सहयोग मिल्ने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथ शान्ता दनुवार, काठमाडौँ।